भैँसी भन्छ।
कुन सब्जेक्ट लिएर पढ्छ आफूले, त्यो सब्जेक्टको 7 डेजको लागि ल्यायो। अनि अब नोटिस लेख्नु छ, सार्नु छ, सबै गरेर 7 डेजभित्रमा फेरि पुऱ्याइदियो। स्कुलभन्दा कलेज सस्तो रहेछ।
सरकारी हुनाले हो, नभए तपाईँ फेरि त्यस्तो प्राइभेट भन्दा त सक्नुहुन्न नि।
सकिँदैन नि, थाम्नु कहाँ सकिन्छ।
सरकारी भनेर मात्रै अलिक रेहाई रहेछ, नभए त फेरि काठमाडौँतिर त सकिन्न।
काठमाडौँको त अब उहाँको एउटा फिसले यहाँ हाम्रो झन्डै 2 महिना जान्छ होला।
2 महिना जान्छ।
यो चाहिँ धुलाबारीको जङ्गल हो कि।
Forest area.
Forest area. यो रोड चाहिँ अब मेची नगरपालिकै भित्र पर्छ।
मेचीमै पर्छ होइन?
मेचीमै पर्छ।
यो त्यसपछि इलाम।
इलाम अझै माथि छ इलाम जान त।
भने इलाम अहिले चाहिँ यो तपाईँको झापै पऱ्यो?
झापै पऱ्यो। अब झापाको पनि मेची नगर आधी।
आधी, अच्छा।
आधी पनि तपाईँको बुद्ध शान्ति।
ए।
अघि तपाईँले चाराली भन्नुभयो नि, चारालीदेखि माथि जाँदाखेरि बुधबारे भन्ने जग्गा आउँछ।
हजुर।
त्यो बुधबारे र उहाँ शनि यतापट्टिको तानेर बुद्ध शान्ति भन्छ।
यहाँ हात्ती आउँछ, हात्ती।
मिलाएर बनाएको छ।
हात्ती आउन सक्छ। हात्ती आउँछ अरे।
हात्ती आउँदैन?
आउँछ।
ए, आउँछ?
निक्लिन्छ, यहाँ फेन्सिङ पनि लगाएको छ। फेन्सिङ त।
यो हात्ती प्रायः त बङ्गालबाटै आउँछ नि त यिनीहरू।
ए, 99%।
बङ्गालकै हात्ती।
बङ्गालकै हो।
बङ्गाल, आसामकै हात्ती। तर खेद्छन्, कहाँ छ, आउँछ, यतै आउँछ।
होइन, यसो गर्छ हाम्रो अब यो हात्तीको जुन विषय छ नि कुरा।
हजुर।
तपाईँको बर्खामा आसामतिर पानी जम्छ।
पानी जम्छ। फ्लड हुन्छ।
फ्लड। अब त्यहाँ हात्तीलाई त खानेकुरो चाहियो।
चाहियो।
अब सुक्खा सुक्खा यसो जमिन त झार उम्रेको छ।
हजुर।
अनि अब आसाममा त पानी डुबेपछि त बर्बाद छ, यो त मरिहाल्छ। अनि के गर्दो रहेछ भने अब फरेस्ट एरिया हो या जेसुकै होस्, उनीहरूले हात्ती यता खेदाउँदो रहेछ। पुरै टिमै आएर। किनभने त्यो हात्ती अस्ति हाम्रो गाउँतिर पसेको थियो भनेको इन्डियाको, अब हामी त बोर्डरमा नि।
बोर्डरमा।
अनि बोर्डरको हुँदाखेरि त्यहाँनिर उनीहरूले एउटा हात्ती बच्चा बिरामी रहेछ।
अच्छा।
त्यो बिरामी बच्चालाई त अब अरूले पनि रुँगेर बस्यो। फेरि माउले छोडेर जान्छ। ऊ अलिअलि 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 घिसेर जान्छ।
ए।
अनि उनीहरूको टिम आयो, माउलाई खेदायो। अनि त्यो बच्चालाई गाडीमा हालेर लिएर गयो। अनि अब ट्रिटमेन्ट गर्यो, उनीहरूले आफ्नो जङ्गलमा छोड्यो हात्तीलाई, जहाँ अब त्यसको माउ छ त्यतातिर। त्यो मान्छेहरूले कि हात्तीलाई अब उनीहरूकै भाषामा घुर भन्छ, हात्ती थपक्क फर्केर जान्छ।
हजुर। ए।
त्यो हात्तीको त्यसको वेशभूषा हो।
ए, अच्छा।
अनि अब उनीहरूले घुर भन्दा घुरिन्छ, रुक भन्दा रुक्छ। पुरै एकदम ठम्मै मान्छेले बोले जस्तै गरेर, बुझे जस्तै गरेर ठ्याक्क हात्ती रुक्छ।